सिजन 7 मा कोच खेम सेन्चुरीकोमा कस्ता कस्ता प्रतिस्पर्धीहरू छन् र नकआउटबाट लाइभ सोमा ती प्रतिस्पर्धी गयो भने कोच खेम एकदमै बलियो हुन्छ भन्ने विषयमा आज हामी तपाईहरुलाई केही जानकारी गराउनेछौँ र तपाईहरुले मनमा लागेको कुरा पनि तलको कमेन्ट बक्स मार्फत हामीलाई सुझाउन सक्नुहुनेछ। आउनुहोस्, आज हामी कोच खेमको टिममा रहेका कुन कुन प्रतिस्पर्धी एकदमै धेरै ट्यालेन्ट छन् भन्दा पनि टिम खेमबाट कुन प्रतिस्पर्धीहरू लाइभ सोमा गयो भने कोच खेमको टिम एकदमै बलियो बन्छ भन्ने विषयमा केही चर्चा गर्नेछौँ हजुरहरूकै प्रतिक्रियाको आधारमा। योभन्दा पहिले पनि कोच खेमले आफ्नो टिमलाई विभिन्न सिजनहरूमा उपाधि हात पारिसक्नु भएको छ। खेम सेन्चुरी भोइस अफ नेपालको पहिलो लोकजर्नको एउटा कोच हुनुहुन्छ। योभन्दा पहिले लोकजर्नको भोइस अफ नेपालमा कुनै पनि कोचहरूलाई हामीले देखेका थिएनौँ र राजु लामा त्यसै गरी कोच प्रमोद खरेलहरूले एकछत्र राज गरिराखेको समयमा चाहिँ भोइसमा इन्ट्री भएका यी कोच खेम सेन्चुरीले दुईवटा उपाधि त आफ्नै टिमका प्रतिस्पर्धीहरूलाई दिलाइसकेका छन्। अब हामी कुरा गर्नेछौँ सिजन 7। सिजन 7 के हुन्छ त? योभन्दा पहिले उपाधि जितेका खेमले फेरि पनि जित्न सक्ने सम्भावना उत्तिकै छ, किनभने कोच खेममा यस्ता प्रतिस्पर्धीहरू छन् र यस्ता प्रतिस्पर्धीले कोच खेमलाई रोजेका छन् कि चारैजना कोचहरूलाई ब्लाइन्ड अडिसनमा आफूतिर घुमाउन सफल र त्यसैमा पनि एकदमै धेरै साधना गरेका गायक गायिकाहरू कोच खेममा रहेका छन्। तिनै गायक गायिकाहरूमध्ये अब कुन कुन प्रतिस्पर्धीहरू लाइभ सोमा जानुपर्छ र ती प्रतिस्पर्धी लाइभ सोमा गयो भने धेरै भोट ल्याउँछन् जस्तो लाग्छ तपाईँलाई, तलको कमेन्ट बक्समा लेख्नुहोला। कोच खेमबाट लाइभ सोमा जाने प्रतिस्पर्धीहरूले नकआउटमा राम्रो प्रस्तुति दिएर मात्रै हुँदैन, किनभने अब लाइभ सो भनेको जसले धेरै भोट ल्याउन सक्ने खुबी राख्छ त्यही प्रतिस्पर्धीले नै उपाधि जित्ने हो र टिमलाई बलियो बनाउने हो। त्यसैले अहिलेसम्म हामी 10 जना प्रतिस्पर्धी मध्ये अब कसलाई लाइभ सोमा लैजान्छन् अन्तिम अधिकार कोच खेममा रहेको छ नकआउटमा। त्यो पछि कोच खेममा पनि अधिकार हुने छैन, सम्पूर्ण अधिकार दर्शकको हातमा हुनेछ। अहिलेसम्म कोच खेममा रहेको अधिकारले कोच खेमले कसलाई लैजान तपाईँले सुझाउनुहुन्छ भन्ने कुरा चाहिँ तलको कमेन्ट बक्समा लेख्नुहोला, किनभने अब सबैभन्दा धेरै गाह्रो हुने भनेको नकआउट चरण हो। नकआउट चरण योपालि भने फर्म्याटले धेरै सहज बनाइसकेको छ। पहिले जस्तो फर्म्याट छैन, तिन तिनजनाको पेरिङ हुन्थ्यो र जसले उत्कृष्ट गाउँछ उत्कृष्टबाट नै हामीले पहिलेको सिजनहरूमा उत्कृष्टबाट नै दुईजना उत्कृष्टलाई फालेर एकजनालाई अगाडि लिएको देख्न सक्थ्यौँ भने योपालि रेड जोनमा पठाउने अर्थात् सम्भवतःमा पठाउने र त्यहाँ धेरै प्रतिस्पर्धीहरू हुन्छन् र तीबाट पनि सबैभन्दा उत्कृष्ट को छ त त्यसलाई अगाडि लैजाने, अर्थात् यो चाहिँ जानै पर्छ, यसले अति उत्कृष्ट गरिसक्यो भन्ने लाग्छ भने अगाडि बढाउने यस्तो फर्म्याट रहेको छ, जसले पहिलेको नकआउटभन्दा योपालि कोचहरूलाई भने निकै सहज बनाएको हामीले देख्न सक्छौँ। योभन्दा पहिले कोचहरू नकआउट चरणमा एकदमै आत्तिने, एकदमै रुनाधुना हुनेसम्म हामीले देखेका थियौँ भने अहिले त्यो भने देखिएको छैन। नकआउट चरणभन्दा अगाडि ब्याटलमा बरु योपालि निकै गाह्रो भएको थियो कोचहरूलाई। ब्याटलमा दुईजनाको पेरिङ हुन्थ्यो र दुईजना मध्ये एकजना उत्कृष्टलाई लिएर ब्लाइन्ड अडिसनमा राम्रै गाएका प्रतिस्पर्धीहरू एकजनालाई फाल्नुपर्ने अवस्था आउँथ्यो। त्यहाँ फेरि अर्को अप्सन के थियो भन्दा जुन प्रतिस्पर्धी उत्कृष्ट, अति उत्कृष्ट गाएर अर्थात् अति उत्कृष्ट प्रस्तुति दिएर अगाडि बढिराखेको छ भने त्यसलाई स्टिल गर्ने अधिकार अर्को कोचमा हुन्थ्यो र त्यसरी स्टिल भएर राम्रो सम्भावना बोकेका चाहिँ पक्कै पनि भोइसको टिममै भइराख्थे। अहिले अब नकआउटमा स्टिल भन्ने हुँदैन र यी सम्पूर्ण कुराहरूले गर्ने बेला टिम खेमलाई सबैभन्दा बलियो बनाउन को को अगाडि गएको देख्न चाहनुहुन्छ र को को अगाडि जाँदा धेरै भोटहरू आउन सक्छ र टिम खेम चाहिँ बलियो बन्न सक्छ, तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नु होला है त। धन्यवाद।